वचन सुरु गर्दाखेरि म तपाईँहरूलाई एउटा प्रश्न सोधेँ, प्रभु येशू ख्रीष्ट किन यस संसारमा आउनु भएको थियो? र यदि तपाईँहरूले मनमा नै हाम्रो प्रेमको खातिर र पाप क्षमाको लागि भनेर भन्नुभयो भने तपाईँले सही भन्नुभयो। र हामी यो देख्न सक्दछौँ हिब्रू 9:22 मा वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइन्जेल पापको क्षमा हुन सक्दैन भनेर यहाँ पाउन सक्नुहुन्छ, हिब्रू 9:22। यसै गरी यशैया 53:5 मा तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। यहाँ प्रभु येशू ख्रीष्टको बारेमा उहाँले भन्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो। र मैले अघि प्रेम पनि भने, यो चाहिँ यूहन्ना 3:16 तपाईँले पाउन सक्नुहुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भनेर यहाँ हामी देख्न सक्दछौँ। र यहाँ भन्नु खोजेको कुरा, प्रभु येशू ख्रीष्ट हाम्रो प्रेमको खातिर तपाईँ र मेरो पाप क्षमाको लागि आउनुभयो। अब आउँछ दोस्रो क्वेसन। दोस्रो प्रश्नमा हाम्रो पाप किन क्षमा हुनुपर्छ? यशैया 6:6 यस प्रकारको घटना आउँछ। उहाँ यशैया अगमवक्तालाई एउटा उति देख्नुहुन्छ, एउटा भिजन देख्नुहुन्छ, दर्शन देख्नुहुन्छ। त्यो दर्शनमा चाहिँ उहाँ स्वर्गलोककता पुग्नुहुन्छ अनि त्यस पछाडि उहाँले यो सराफहरू उडिरहेको देख्नुहुन्छ है, प्रभुको सिंहासनमा पुग्नुहुन्छ र सराफहरू उडिरहेको देख्नुहुन्छ। र ती सराफहरू तपाईँलाई बुझ्न सजिलो हुन्छ, र स्वर्गदूतहरू, तर सराफ नै भनेर लेखिएको छ। स्वर्गदूतहरूको छवटा पखेटा हुन्छन्, दुईटाले आँखा छोपेको, दुईटाले उडिरहेको, दुईटाले खुट्टा छोपेको। र ती सराफहरूले के भनेर भनिरहेको हुन्छ भने सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। त्यस्तै गरी प्रकाश 4:8 ती चारैवटा प्राणीको छ छवटा पखेटा थिए र दिनरात तिनीहरू पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र हुन आउनुहुनेछ, पवित्र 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 भनेर हामीले यहाँ पाउँछौँ। र बाइबलमा अरू पुस्तकहरूमा हामीले देख्न सक्छौँ कि प्रभु असल हुनुहुन्छ भनेर लेखिएको छ, प्रभु हाम्रो गोठाला हुनुहुन्छ भनेर लेखिएको छ, प्रभु सर्वशक्तिमान प्रभु हुनुहुन्छ भनेर लेखिएको छ, प्रभु धार्मिक परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ, प्रभु ज्योति हुनुहुन्छ भनेर लेखिएको छ, प्रभु आत्मा हुनुहुन्छ भनेर लेखिएको छ, प्रभु सत्य हुनुहुन्छ भनेर लेखिएको छ, प्रभु एउटा आगो हुनुहुन्छ भनेर लेखिएको छ, प्रभु सब थोकको सृष्टिकर्ता भनेर लेखिएको छ, प्रभु हाम्रो मुक्तिदाता भनेर लेखिएको छ, प्रभु म हुँ जो म हुँ भनेर भनिएको छ, र प्रभु धार्मिक परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ। तर यी सराफहरूले पवित्र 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 परमेश्वर भनेर त्यहाँ भनिराख्नु भएको हुन्छ। र यहाँ बुझ्नुपर्ने कुरा चाहिँ, म यदि राम्रो काम गर्छु भने सलोम कस्तो राम्रो भनेर भन्नुहुन्छ, म यदि नराम्रो काम गर्छु भने सलोम कस्तो नराम्रो, म यदि यो एउटा एयर प्युरिफायर एउटा अम्लाले बोक्दो रहेछु भने ओहो सलोम कस्तो पलमान भनेर भन्नुहुन्छ, यदि मैले धेरै पढेको छु भने ओहो सलोम कस्तो विद्वान भनेर भन्नुहुन्छ। र यो प्रभु असल हुनुहुन्छ, प्रभु हाम्रो गोठाला हुनुहुन्छ भनेको चाहिँ यो चाहिँ प्रभुको चरित्रलाई बयान गरेको जस्तो हो। तर प्रभु को हुनुहुन्छ भने चाहिँ प्रभु पवित्र हुनुहुन्छ। तपाईँहरू अल्टिमेटली अथवा म को हुँ भनेर भन्दाखेरि म मान्छे हुँ, म असल छु होला, म अघि एउटा कान्छी औँलाले यो उचालिदिन सक्छु होला, म पलमान छु होला, तर म को हुँ भनेर भन्दाखेरि म एउटा मान्छे हुँ भनेको जस्तै प्रभु को हुनुहुन्छ भनेर बुझ्ने हो भने प्रभु पवित्र हुनुहुन्छ। उहाँ पवित्र हुनुभएको कारणले हामी पनि पवित्र हुन आवश्यक छ। नभए एउटा आगोको अगाडि एउटा मैनबत्ती लग्यौँ भने के हुन्छ? त्यो मैनबत्ती पग्लिन्छ, त्यो त्यहाँ रहनै सक्दैन। र त्यस्तै हामी यशैया वहीँ त्यही छ पुस्तकमा हामी देख्छौँ, जब यशैया अगमवक्ताले त्यो देख्नुहुन्छ अनि प्रभुको अनुहार देख्नुहुन्छ, उहाँले के भन्नुहुन्छ थाहा छ? धिक्कार, म नष्ट भएँ भन्नुहुन्छ। मानिलिनुहोस् यदि तपाईँले केही सुन्दर चिज देख्नुभयो भने, अस्ति एक आकाश एकदमै यो अरेन्ज भएको रहेछ अनि एकदमै सुन्दर भएको रहेछ, सबले टिकटक बनाएर त्यसो राख्नु भएको रहेछ। यो 2-3 दिन अगाडि कुरा, म जहाँ पनि देख्छु अहिले त्यो फोटोहरू मात्रै देख्छु। मान्छेलाई त्यो कस्तो राम्रो लागेर, त्यो सुन्दर लागेर उहाँहरूले त्यस्तो गरिराख्नु भएको छ, पोस्ट गरिराख्नु भएको छ। केही कुरा राम्रो देख्दाखेरि ओहो कस्तो सुन्दर भनेर।
मैले मेरो श्रीमतीलाई पनि पहिलोचोटि देख्दा ओहो कस्तो सुन्दर भनेर भनेको थिएँ। मैले धिक्कार भनेर भनिनँ, म नष्ट भएँ भनेर, तिमी कस्तो राम्रो भनेर भनिनँ मैले। तर यो यस्तो उहाँको पवित्रता चाहिँ यस्तो छ, हामी पापी छँदा चाहिँ हामी त्यो त्यहाँ रहनै सक्दैन रहेछौँ। र त्यस पछाडि के हुन्छ भने त्यो सराफले त्यो भुङ्ग्रा, त्यो वेदीबाट एउटा भुङ्ग्रा लिएर उहाँको जिब्रोमा छुवाइदिनुहुन्छ अनि तिम्रो पाप क्षमा भएको छ र तिमी पवित्र भएको छौ भनेर भन्नुहुन्छ। नभए त्योभन्दा अगाडि त उहाँ यस्तो सुन्दर परमेश्वरलाई देख्दाखेरि उहाँ धिक्कार भनेर उहाँ त्यसरी लड्नुहुन्छ। र मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले मोसाको उयो पुस्तकमा पनि त्यही देख्दछौँ है। उहाँहरू मिश्र देशबाट निस्केको, इजिप्टबाट निस्किनु भएको उहाँहरू 3 महिना भएको हुन्छ र उहाँ यो सिनाई भन्ने ठाउँमा, सिनाई पर्वत होइन, सिनाईको वरिपरिलाई पनि सिनाई नै भनेर लेखिएको छ, सिनाईको ठाउँमा पुग्नुहुन्छ र त्यहाँनिर परमप्रभु मोसा कहाँ आउनुहुन्छ र भन्नुहुन्छ, तिमीहरूले मैले भनेको सुन्यौ भने र मैले भनेको आज्ञा पालन गर्यौ भने म तिमीहरूलाई मेरो के अरे राजकीय उद्योग बनाउने छु, म तिमीहरूलाई पवित्र जाति बनाउने छु भनेर, पुजारी बनाउने छु, पवित्र जाति बनाउने छु भनेर भन्नुहुन्छ। मोसा जानुहुन्छ मुनि, अनि त्यस पछाडि उहाँहरूलाई सुनाउनुहुन्छ इजरायलीहरूलाई। अनि इजरायलीहरूले भन्नुहुन्छ हामी गर्छौँ भनेर भन्नुहुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भने म 3 दिनमा त्यहाँ आउनेछु, 2 दिनसम्म तिमीहरू पवित्र रहनु भनेर भन्नुहुन्छ, शुद्ध हुनु भनेर भन्नुहुन्छ। र उहाँले त्यहाँ लुगा धुनुहुन्छ इत्यादि इत्यादि हुन्छ। र तेस्रो दिन बिहान के हुन्छ भने पल्सो त प्रभुले त्यहाँ घेरा पनि लाउनु भन्नुहुन्छ, त्यो ठाउँमा घेरा लाउनु ताकि उनीहरू त्यो पवित्र ठाउँमा नआउन सकुन् भनेर, फेरि उनीहरू मर्नेछन् भनेर उहाँले त्यसरी भन्नुहुन्छ। र तेस्रो दिन हुन्छ, उनीहरूले आफ्नो लुगा धुने इत्यादि इत्यादिहरू गर्छन्। त्यहाँ लेबीको पुस्तकमा देख्नुहुन्छ शुद्ध हुने त्यहाँनिर प्रक्रिया। र तेस्रो दिनमा त्यहाँ गड्याङ गुडुङ हुन्छ अनि बिजुली चम्किन्छ। अनि त्यस पछाडि त्यहाँनिर बिजुली चम्किन्छ अनि बादल आउँछ अनि आगोको भुङ्ग्रामा प्रभु आउनुहुन्छ। र त्यो देखेर त इजरायलीहरू डराउँछन् पो, त्यो देखेर इजरायलीहरू डराउँछ। त्यसै कारणले मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ र म पवित्र हुन आवश्यक छ, किनकि तपाईँ पवित्र नभइकन उहाँको सामने बस्नै सक्नुहुँदैन। र हिब्रू 10:10 त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हामी पाप गरेर अशुद्ध भएको होइन, अपवित्र भएको होइन, हामी जन्मिँदाखेरि नै पापी छौँ, अपवित्र छौँ। मैले मेरो एउटा साथीलाई प्रचार गर्दाखेरि यो पनि भन्नुपर्दो रहेछ, मैले एउटा साथीलाई प्रचार गरिरहेको थिएँ, प्रभु असल हुनुहुन्छ, प्रभु सत्य हुनुहुन्छ, चाखी हेर एकदमै तँलाई शान्ति मिल्छ यताउता भन्दै थिएँ। अनि प्रभुले हाम्रो पाप क्षमा गर्नको लागि आउनुभयो भनेर भन्दै थिएँ त्यसलाई। र त्यसले के भन्यो, मैले त पापै गरेको छैन भनेर भन्यो। र मैले पनि एकछिन झस्याङ्ग भएँ, किनभने उहाँहरूलाई पापको अर्थ पनि थाहा छैन। उहाँलाई चाहिँ पाप नराम्रो गर्यो भने हुन्छ जस्तो लाग्छ, तर हामीले बच्चाहरूलाई हेऱ्यौँ भने पनि पाप भित्रैबाट छ। कसैलाई नराम्रो काम गर्न सिकाउनु पर्दैन, कसैलाई चोर्नु भनेर सिकाउनु पर्दैन। यहाँ चोर्ने स्कुल छैन, यहाँनिर छाडा बोल्नको लागि स्कुल छैन, यहाँनिर नराम्रो काम गर्नको लागि स्कुल छैन। यो आफै आउँछ। यहाँ अरूको बारे ईर्ष्या गर्नुपर्छ भनेर सिकाउनु पर्दैन, आफै आउँछ। एकचोटि बच्चा हुँदाखेरि एउटा त्यतिखेर सिडीको चलन थियो, अनि खै के को डिभिडी सिडी थियो, त्यतिखेर त डिभिडी पनि थिएन होला, सिडी थियो। अनि त्यसपछि मैले यस्तो यस्तो के गर्दा भाँचेँ, अनि त्यस पछाडि भाँचेँ, अनि मलाई एकदम डर लाग्यो। र त्यस पछाडि त्यो मैले फेरि त्यहीँमा हालेँ, अनि त्यो सिडी चाहिँ फर्काउनु पर्ने थियो, सिडी पसल हुन्थ्यो, फर्काउनु पर्ने थियो। अनि ड्याडीले सोध्दै आउनुभयो, ए कसले भाँच्यो भनेर। मैले त होइन भनेर भनेँ। मैले त्यहाँ झुट बोल्नु कसैले सिकाएको होइन, तर उहाँलाई थाहा थियो होला। अनि उहाँले कोट्याएको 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 गर्नुभयो, अनि मैले गरेको भनेर भनेँ मैले। र मलाई त्यो झुट बोल्न मलाई कसैले स्कुलमा पठाउनु परेन, 1 + 1 2 भनेर मलाई त्यसरी सिकाउनु परेन, त्यो भित्रै छ पाप। र यही कारणले प्रभु येशू ख्रीष्ट आउनुभयो। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले याद गर्नुभएको छ होला, परमेश्वर अथवा एउटा क्रिस्चियन जब पाप गर्छ ऊ दुईटा कुरा हुन्छ। कसै त चर्च आउनु मान्दैन, जब अपवित्र हुन्छ चर्च आउनु मान्दैन। र अर्को कुरा, चर्च आए पनि चाहिएको कुरा मात्रै सुन्नुहुन्छ उहाँले, सेलेक्टिभ हियरिङ भन्छ। कि त उहाँ चर्चमा सुत्नुहुन्छ, मस्त सुत्नुहुन्छ, ठक्क आमेन भन्दाखेरि आँखा खोल्नुहुन्छ अनि जानुहुन्छ। र म उहाँहरूको बारे भन्नुभन्दा अगाडि म अझ प्रभु नचिन्ने मान्छेहरूले पनि खासमा क्रिस्चियनहरूलाई घृणा गर्नुको कारण तपाईँ हामीलाई घृणा गरेको होइन, यो हामीभित्र भएको पवित्र परमेश्वरलाई घृणा गरेको। किनभने हाम्रो शरीर चाहिँ पापै पापले भरिएको छ। मैले अघि भनिहालेँ, चोर्न, ढाँट्न, घुस खान सिकाउनु पर्दैन, यो आफै सिक्ने चिज हो। हामी 12मा हुँदाखेरि, म युलेन्स पढेको, 12मा हुँदाखेरि हामीले 12 सिद्धाए पछाडि हामीले एउटा च्यारिटी सो गऱ्यौँ है। अब हाम्रो युलेन्समा हुँदा धेरै मैले साइन्स लिएको, अनि त्यहाँनिर फिजिक्स लिएँ, मैले धेरै धेरै उतिहरू कुरा सिकेँ। तर हामीलाई त्यसरी चोर्न सोर्न घुस खानु भनेर सिकाउनु भएको थिएन। तर हामीले त्यो च्यारिटी सो, त्यो मुभी देखाएर पैसा उठाएर दिल्ली शोभा फाउन्डेसनलाई दिने भनेर भनेको थियौँ। हामीले पैसा उठायौँ, तर हामीले दिनदिनै गएर त्यो पैसाले के अरे सेकुवा खान थाल्यौँ। अब त्यो स्कुलमा मलाई सिकाएको थियो त थिएन, दिनदिनै सेकुवा खान थाल्यो। मेरो साथीहरू त रक्सी पनि खाइरहेको थियो र राम्रो राम्रो कुराहरू सिकाउनु भएको थियो। तर त्यो घुस खान आफै आउँदो रहेछ, त्यो घुस खान, त्यो ठग्न, त्यो चोर्न आफै आउँदो रहेछ। भनेको जस्तै जब यो पवित्र चिज मानिसहरूको अगाडि प्रस्तुत हुन्छ, तब उनीहरू त्यो शरीरले यो अटोमेटिकली भन्छन्, ठेल्छ। र हाम्रो चाहिँ शरीर चाहिँ एकदमै इन्टेलिजेन्ट छ, एकदमै यो उत्यो छ, खतरा छ। मेरो यो नसा च्यापिँदाखेरि, यहाँ ढाडमा नसा च्यापिँदाखेरि मेरो जिउ यसो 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 हुँदै चोइटिँदै आइसकेको थियो। किनभने यहाँ दुखाइ भयो, तर मेरो जिउले कसरी थोरै दुखा उत्यो हुने भन्दै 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 हुन्छ नि, मेरो जिउ यस्तो भएर आइसकेको रहेछ र म कुप्रो पनि थिएँ। त्यस्तै गरी तपाईँको जिउमा कुनै यो काटेको ठाउँबाट कुनै यस्तो ब्याक्टेरियाहरू छिर्यो भने त्यहाँनिर व्हाइट ब्लड सेल्स भनेर गएर त्यहाँनिर गएर आक्रमण गरेर त्यसलाई निष्क्रिय पार्न थाल्छ। भनेको जस्तै यो पवित्र चिज जब तपाईँ प्रभु नचिन्नु भएको अवस्थामा जब प्रस्तुत हुन्छ, तपाईँलाई घृणा लाग्छ, यो मन पर्दैन, किनभने यसले त तपाईँलाई देखिहाल्नु भयो। यशायाह वक्ता उहाँ धिक्कार भनेर भन्नुहुन्छ। इजरायलीहरूले पनि भन्नुहुन्छ, उहाँहरू डराउनुहुन्छ, किनभने उहाँलाई यो पवित्रतादेखि यो शरीरले परमेश्वरको पवित्रता पचाउन सक्दैन। र क्रिस्चियनहरूलाई घृणा गर्नुको कारण के थियो? र जबसम्म प्रभुले चाहनुहुन्न अथवा प्रभुले नै त्यहाँनिर उयोको हस्तक्षेप गर्नुहुन्न, तबसम्म तपाईँले सुसमाचार सुनाएको पनि एउटा मान्छेले बुझ्न सक्दैन। अस्ति गुरुबाले भन्दै हुन्थ्यो, उहाँ अस्ति दसैँमा त्यो क्याटरिङ गर्ने जो पास्टर हुनुहुन्छ, उहाँले जब एउटा घरमा सुसमाचार सुनाउन जानुभयो अरे, त्यहाँ त उहाँहरूलाई एकदमै राम्रो गरे अरे, अनि उहाँले भनेको सबै सुने अरे, अनि त्यस पछाडि प्रभु ग्रहण गर्नुहुन्छ भन्दा पनि ग्रहण गर्ने भन्ने भन्नुभयो अरे। र उहाँले सोध्नुभयो अरे, किन त्यस्तो मान्छे हतपत त्यस्तो गर्दैन, ए साह्रो छ, पुर्खेलीदेखि यहाँ आएर मानेको मिल्दैन, यता पनि छ उता पनि छ भनेर भन्नुहुन्छ है, धेरै कुरा मिलाउनुपर्छ, गाह्रो छ भनेर भन्नुहुन्छ। तर उहाँहरूले त के अरे ग्रहण गर्नुहुन्छ भन्दा ग्रहण गर्नुहुन्छ भनेर भन्नुभएछ। अनि भरे उहाँहरूले किन त्यस्तो आज सबै भनेको तपाईँहरूले सुनिराख्नु भएको छ भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो अरे, यो कुकुरले चाहिँ यहाँ कसैलाई पनि आउन दिँदैन थियो, तर तपाईँहरू चाहिँ आउनुभयो, यसले केही पनि गरेन तपाईँहरूलाई। र त्यतिले नै गर्दाखेरि उहाँहरूले यो मान्छेहरूले भन्दै गरेको परमेश्वर चाहिँ सत्य हो भनेर उहाँले त्यसरी थाहा पाउनुभयो। यो भन्नु खोजेको कुरा, परमेश्वरले नै हस्तक्षेप नगरिन्जेलसम्म सुसमाचार मान्छेले बुझ्न सक्दैन, सुन्न सक्दैन। यो अब परमेश्वरलाई नचिन्ने मानिसहरूको बारेमा। परमेश्वरलाई चिन्ने मान्छेहरू जो पाप गर्छन् उहाँहरू पहिलो कुरा चर्च जानु मान्दैन, सङ्गति भनेदेखि भाग्न थाल्नुहुन्छ, कि त चर्चमा आएर चाहिएको कुरा मात्रै सुन्नुहुन्छ। चोरी नगर्नु, आमेन, मैले चोरी गरेको छुइनँ, हालेलुया। व्यभिचार नगर्नु, ए आज भजन के थियो, ओ मेरो त घरमा यस्तो भइरहेछ। छाडा नकुरा बोल्नु, आमेन, मैले छाडा कुरा बोलेको छैन। फेरि अर्को ईर्ष्या नगर्नु हो, अर्को कुरा नकाट्नु भने कुरा काटेको काटेको थिएँ भनेर त्यो कुरा चाहेको कुरा मात्रै उहाँहरू सुन्न चाहनुहुन्छ। त्यसरी चाहेको कुराहरू मात्रै उहाँ आफ्नो हृदयमा राख्नुहुन्छ, कि त सुत्दिनुहुन्छ मजाले। र यो सुत्ने पनि तपाईँहरूलाई उयो लाग्ला, ए चर्चमा गएर त जे कुरा पनि आत्मिक यताउता भन्नुहुन्छ, साँच्चीकै शैतानले नै उयो गरेको। मेरो ससुर बुवा उहाँ युकेमा रातभरि काम गर्नुहुन्छ र उहाँहरूको चर्चमा 3वटा वचन हुन्छ, 5 घन्टा हुन्छ, 3वटा वचन हुन्छ। उहाँ अहिलेसम्म मैले उहाँलाई झुलेको देखेको छुइनँ। रातभरि काम गरेर आउँछ, राति 8 बजेतिर जानुहुन्छ, 7 बजेतिर जानुहुन्छ, अनि बिहान 5 बजे आउनुहुन्छ, 6 बजे आउनुहुन्छ, अनि एकछिन सुत्नुहुन्छ, कहिले कता सुत्नै हुँदैन, अनि चर्चमा जानुहुन्छ, अनि 5 घन्टा बसेर अनि फेरि घर गएर 2 बजीतिर कति बजे घर जानुहुन्छ, अनि फेरि आउनुहुन्छ, ए त्यसरी एकछिन सुतेर फेरि काममा जानुहुन्छ। मैले चर्चमा कहिले झुलेको देखेको छुइनँ। त्यसो भएर जब म मानिसहरू त्यो जहिले जहिले झुलेको देख्छु, सुतेको देख्छु, के आत्मिक गडबडी छ भनेर त्यहाँ बुझ्नुपर्छ। एनिवेज, भनेको कुरा चाहेको कुरा मात्रै सुन्नु थाल्दछ। र मेरो दाजुभाइ दिदीबहिनीहरू, आज के तपाईँ पवित्र हुनुभएको छ? के तपाईँको सोच पवित्र छ? के तपाईँको हिँडाइ पवित्र छ? के तपाईँको गराइ पवित्र छ? र त्यति मात्रै होइन, आज विशेष गरी क्वायरहरूलाई म भन्न चाहन्छु, क्वायरहरू, चर्चमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू, के तपाईँको यो हप्तैभरि तपाईँले फोनमा हेरेको चिज पवित्र थियो? के तपाईँको सोचाइ पवित्र थियो? नभए तपाईँले यदि यहाँ आएर गाउनुहुन्छ भने र तपाईँ पवित्र हुनुहुन्न भने तपाईँले गाई मात्रै राख्नु भएको छ, तपाईँले सेवकाई गरिराख्नु भएको छैन। र दुःख लाग्दो कुरा त अझ दण्ड पो पर्न सक्छ तपाईँलाई, किनभने परमेश्वरको भवनमा जाँदा होसियारसित जाऊ भनेर लेखिएको छ। निहाल्नु पर्ने कुरा, जाँच गर्नुपर्ने कुरा। र अब कसरी थाहा पाउने त? र एकदमै एउटा साधारण उदाहरण चाहिँ तपाईँको जीवनमा गलाती 5:22 छ कि छैन भनेर। मैले अस्ति भनेको थिएँ म आत्मिक डक्टर हो भनेर। त्यो लामो सास लिँदाखेरि तपाईँको यदि हृदयमा दया भलाइ पाउनु हुँदैन भने के गडबडी छ। डक्टरहरूले भन्नुहुन्छ नि यसरी यस्तो लिँदाखेरि घ्यार घ्यार हुँदो रहेछ कोही ए चुरोट खाइराख्नु भएको छ क्या हो भनेर भन्नुहुन्छ है। म एकचोटि फुल बडी चेकअप गर्न गएको थिएँ, कुद्दै थिएँ, यस्तो पुरा यस्तो यस्तो के के डिभाइसहरू राख्नु भएको थियो। अर्को एउटा भाइ पनि मभन्दा धेरै जवान भाइ पनि कुद्दै हुन्थ्यो। म त कुद्दा कुद्दै हुनुभयो। उसको आमा बुवाले आएर उसलाई समात्नु पऱ्यो, उसको फुल बडी चेकअपै त्यो दिनको लागि क्यान्सल भयो। उहाँले के भन्नुभयो भने भोलि आउनुहोस् तपाईँहरू भन्नुभयो। भनेको जस्तै जाँच्नुहोस् गरेर यस्तो भित्र हेर्दाखेरि त्यो आनन्दमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? खुसी भनेको छुइनँ है मैले, आनन्द भनेको छु। संसारमा दुःख पीडा हुन्छ, तपाईँलाई सतावट हुन्छ, तपाईँको खुसी चाहिँ लग्न सक्छ संसारले, तर तपाईँको त्यो आनन्द चाहिँ लग्न सक्दैन। त्यसो गर्दाखेरि आनन्द छ कि छैन? यसो गर्दाखेरि अरूको बारे तपाईँ प्रेम जागेको छ कि छैन? यी फलहरू तपाईँको हृदय तपाईँको जीवनमा छ कि छैन भनेर तपाईँले विचार गर्नुहोस्। र अब अझ म तपाईँहरूलाई यो तपाईँ पवित्रतामा हुनुहुन्छ कि हुनुहुन्न भनेर जाँच गर्नको लागि सहायता पुर्याउँछु। अब अर्को चाहिँ यो दिने कुरामा हो है। अब यो दिने कुरा, यो पैसा रुपियाँको कुरा एकदमै यो सेन्सिटिभ कुरा रहेछ। स्विडेनमा त त्यहाँनिर मान्छेहरू एकअर्कासँग के अरे कतिजनासँग सुत्यो, कोसँग सुत्यो चाहिँ कुरा गर्ने रे, त्यो पैसा रुपियाँको कुरा गऱ्यो भने चाहिँ त्यो मान्छेलाई एकदमै के सोधेको त्यस्तो भनेर भन्नुहुँदो रहेछ। संसार त्यस्तो भइसकेको रहेछ। र यो पैसा रुपियाँको कुरा एकदमै यो तपाईँको एकदमै यो भित्री कुरा रहेछ। र तपाईँहरूले आफ्नो आमा बुवाले छोराछोरीले पैसा माग्दाखेरि तपाईँलाई दिनु त्यस्तो गाह्रो पर्दैन। तर कोही माग्ने आयो भने त्यो ग्वारकोमा आउँछ नि, यस्तो पहिला आउनुहुन्थ्यो, अहिले त धेरै हटाउनु पर्छ, धेरै थोरैले दिएको देख्छु, किनभने अब उहाँ त्यो मागेर, तर यो तपाईँको छोराले नि त्यहाँ गरिरहेको छ नि, तपाईँले निकालेर दिनुहुन्थ्यो। भन्नु खोजेको यो चाहिँ यो हृदयको कुरा हो, हुन्छ नि। आज बिहान एउटा परमेश्वरको छोराले, म नाम भन्दिनँ, हाम्रो गेतसमनी एयरपोर्ट चर्चमा कसले दशांश कति हाल्नुभयो, नाम साम केही हामी टिपाउँदैनौँ, त्यस्तो गर्दैनौँ। उहाँले काउली बोकेर आउनुभएछ पहिलो फल भनेर। अब सर्वशक्तिमान प्रभुलाई त्यो काउली चाहियो हो त? त्यो काउली होइन, उहाँले त हृदय हेर्नुहुने हो, हुन्छ। त्यो आफ्नो उहाँले आफ्नो बारीबाट त्यो प्रेम साथ प्रभुको निम्ति भनेर त्यो लिएर आउनुभयो। र प्रभुको राज्यमा त्यो पनि एउटा ठुलो कुरा थियो, बोकेर आउनुभएछ माथि यसो यसो यसो। प्रभुलाई तपाईँको पैसा चाहिँदैन, तर प्रभुलाई तपाईँको हृदय चाहिँ चाहिने हो। र यो हृदय र पैसा यस्तो एकदमै जोडिएको कारण प्रभुले हामीलाई दिनु भनेर सिकाउनु भएको छ। भेटी दिन, दशंश दिन, दिन दुखीहरूलाई सहायता गर्नु भनेर त्यसरी सिकाउनु भएको छ। र दशंशको बारे ठुलो वाद विवाद भएको थियो केही बेर अगाडि, दशंश व्यवस्थाको उयो हो भनेर उहाँहरूले त्यसरी भनिराख्नु भएको थियो। तर मेरो दाजुभाइ दिदीबहिनीहरू, हामी बाइबल राम्रोसँग हेर्ने भयो भने दशंश उत्पत्तिदेखि नै छ, कि दसैँ अंश भनेर छैन। तर त्यहाँ कैन र हाबिलले त्यहाँनिर प्रभुको अगाडि सामने लग्नुहुन्छ। त्यहाँ हाबिलले चाहिँ पुरा आफ्नो हृदयको उत्योबाट राम्रो राम्रो कुरा लिएर जानुहुन्छ, कैनले चाहिँ त्यस्तो गर्नु हुँदैन, ए दिनु पऱ्यो भनेर दिनुहुन्छ। एनिवेज, भन्नु खोजेको त्यो व्यवस्थाबाट आएको कुराहरू होइन, पहिल्यैदेखि हो। तपाईँ कोहीप्रति धन्यवादी हुनुभयो भने तपाईँलाई दिउँ दिउँ जस्तो लाग्छ। मेरो एउटा दाई हुनुहुन्छ, नाम भन्दिनँ फेरि युट्युबमा जान्छ, उहाँलाई चाहिँ के भने एकदमै दिनु मन परिहाल्ने, कसैलाई के पराएछ भने ज्याकेटै खोलेर पनि दिइहाल्ने, त्यस्तो हुनुहुन्छ उहाँ। भन्नु खोजेको जब तपाईँको हृदय कसैप्रति उति हुन्छ, प्रसन्न हुन्छ, तपाईँलाई त्यो दिन मन लाग्छ। र प्रभुले चाहनु भएको कुरा नै त्यो हो, तपाईँको हृदय चाहनु भएको। र मैले अस्ति पास्टर रिक वारेन भनेर भेटाएको थिएँ, उहाँले यो पर्पस ड्रिभन लाइफ भनेर, उद्देश्य प्रेरित जीवन भनेर एउटा किताब लेख्नु भएको रहेछ। त्यो चाहिँ किताब यस्तो बिक्री भएछ, उहाँले $100 मिलियन कमाउनु भएछ, उहाँकै मुखबाट सुनेको अस्ति कोरियामा। र उहाँले जब त्यो पैसा पाउनुभयो, सुरुमा त अलिअलि सोच आएर एउटा टापु किनेर यसरी त्यहाँनिर यस्तो त्यो बिचहरूमा यस्तो सुत्ने चेयर हुन्छ, त्यस्तोमा सुतेर जुस खाँदै बसौँ कि भनेर पनि सोच आएछ। तर उहाँ र उहाँको श्रीमतीले के भन्नुभएछ भने, हामी जस्तो छौँ त्यस्तैमा रहनेछौँ, यो घर पनि जुन छ हामी त्यहीमा बस्नेछौँ, यो गाडी चढेको पनि जुन गाडी छ त्यही गाडी चढ्नेछौँ, र त्यो गाडी चढेको 20 वर्ष भइसकेको छ, त्यही गाडी चढ्नेछौँ, तर हामी परमेश्वरलाई चाहिँ हाम्रो यो कमाएको 90% दिनेछौँ भनेर उहाँले त्यसरी भन्नुभएछ। र उहाँ बाँकी रहेको त्यो 10%मा उहाँहरू बाँच्ने, अनि के अरे त्यो 90% चाहिँ उहाँहरूले दिने भनेर त्यसो भन्नुभएछ। र उहाँलाई अहिले पनि आशिष छ। त्यहाँ कोरियाको त्यो एक त्यो साराङ चर्च भन्नेमा गएको थियौँ, त्यहाँको पास्टरले नै त्यो चर्च चाहिँ गिनेस वर्ल्ड रेकर्डमा उहाँले बुकमा नाम लेखाउनु भएको रहेछ। त्यो चर्च अन्डरग्राउन्ड 9 तला मुनि, लिफ्ट 9 तला मुनि जान्छ, अनि माथि पनि ठुलो विशाल उत्यो। अनि गिनेस वर्ल्ड रेकर्डमा चाहिँ केमा नाम लेखाउनु भएको छ भने 4 तला मुनि चाहिँ उहाँहरूको विशाल मेन हल 4 तला मुनि रहेछ। त्यो कारणले त्यो गिनेस वर्ल्ड रेकर्डमा उहाँले नाम लेखाउनु भएको रहेछ। त्यस्तो ठुलो चर्चको पास्टरले के भन्नु भने, म यो पास्टर रिक वारेन चाहिँ हामी पास्टरहरूको पनि पास्टर हो भनेर त्यसरी घोषणा गरिदिन्थ्यो हुन्थ्यो। र त्योभन्दा अगाडि चाहिँ उहाँहरू पनि हामी जस्तै स्ट्रगल गरिराख्नु भएको छ दिनको लागि। तर उहाँले के भन्नुभएछ भने, उहाँ र उहाँको श्रीमतीले, हामी अब वर्ष नै पछि दशंश अलिअलि अलिअलि बढाउँदै लग्नेछौँ भनेर त्यसरी भन्नुभएछ। र एकदमै आर्थिक मन्दी नै लागेको बेला पनि उहाँले भन्नुभयो 0.25ले भए पनि उहाँहरूले आफ्नो दशंश पर्सेन्टले बढाउनु भयो। र पछि त उहाँलाई त्यत्रो आशिष भयो, खादी खादी। र अस्ति एउटा भाइले पनि, उहाँ एक्कासी हामी यसरी कुरा गरिरहेको थियौँ, एक्कासी त्यो भाइलाई के भयो, म त पहिला 15,000 कमाउनु थालेदेखि नै मैले दशंश दिन थालेको, त्यसपछि मेरो कमाइ 17,000 भयो, अनि पनि मैले दशंश दिइरहेको थिएँ, मैले अरू के अरे मिनिस्ट्रीलाई पनि दिइरहेको थिएँ, अहिले त अनि एकचोटि त म 5 लाख कमाउने पनि भएँ भनेर भन्दै थियो त्यो भाइले। त्यो भाइलाई एक्कासी के भयो मलाई थाहा छैन, मैले सोधेको पनि होइन, दशंशको बारे कुरा आएको पनि होइन, एक्कासी त्यो भन्यो। र मैले पनि विचार गरेँ, मैले पनि दिने बेला हृदयको शुद्धताबाट दिँदो रहेछु। यो नोटहरू छ भने कुन चाहिँ राम्रो छ, अब यो च्यातेको छ, अब म यो भेटी चढाउनु, त्यसरी म चढाउँदो रहेछु। र मैले पनि आफ्नो जीवनमा मैले आफूलाई आफूलाई हेर्दाखेरि आशिषित देख्छु। र धेरै फेरि म पवित्रतातिर लग्छु। र यदि तपाईँको हृदय पवित्र छ कि छैन भनेर तपाईँ थाहा पाउनु चाहनुहुन्छ भने चाहिँ पहिलो मापदण्ड पवित्र आत्माको फलहरू हेर्नुहोस्। किनकि पवित्र आत्माको फल पहिलोचोटि फलमा पवित्र आत्मा नै त्यहाँ हुनुपर्छ।
फल त पछि आउने कुरा हो। अनि यो फलहरू आउँदाखेरि चाहिँ जिन्दगीमा जे हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ आनन्दै आनन्द छ। र अब अर्को पनि एउटा थप्दिएँ मैले तपाईँलाई अलिक सजिलो बनाउनुको लागि। अहिलेसम्म तपाईँहरू कसै कसैको अघि त्यो घ्यार घ्यार भएको छ भने आफूले आफूलाई निहाल्नुहोस्, बाइबलले आफूले आफूलाई जाँच्नु भनेर भनेको छ है। र अब अर्को घ्यार घ्यार चाहिँ के पनि हुन्छ भने कतिले चाहिँ कतिको मनमा चाहिँ एकदमै न्याय छ। अहिले संसारमा न्याय न्याय छ, जहाँ गए पनि न्याय। अब कतिले त अब यो मोजा लगाएको बेलामा यस्तो मोजा के लगाएको होला, पुरै मोजा लाउनु नि, कस्तो छाडा छाडा रहेछ यो मोजा, पुरै मोजा लगाए के बिग्रिन्थ्यो। र म यो अझ अलिक सान्दर्भिक कुरामा जोडिदिन्छु। अघि यहाँनिर हाम्रो परमेश्वरको छोरीले नाचिराख्नु भएको थियो, कतिको मनमा आयो, कतिको मनमा के गर्यो होला, संसारमा जस्तो नाचिरहेछ। तर हामीले हेर्ने हो भने दाउद जो परमेश्वरको हृदय पछिको व्यक्ति भनेर भनिएको छ, उहाँ पनि नाच्नुभयो भनेर भनिएको छ। अब म कसरी नाच्नुभयो त म भन्न सक्दिनँ, तर उहाँ नाच्नुभयो र यस्तो नाच्नुभयो कि शैतानै त्यहाँ बाङ्ग्यो। शैतान कहाँ चिमुरियो भने ऊ साउलको छोरीबाट, साउलको छोरीले देखेर माथिबाट यस्तो हेरेर उहाँले घृणा जाग्छ त्यो नाचेको देखेर। किन मैले अघि भनिहालेँ, परमेश्वरको पवित्रतामा जो मान्छे छ, जो हुन्छ, उनीहरू देखेर पनि मान्छेहरूमा घृणा जाग्छ, किनभने शरीरले पचाउँदैन। र साउलको छोरी उहाँले घृणा मान्नुहुन्छ त्यो कुरा देखेर, यस्तो राजा भएको मान्छे के गरेको हो, यस्तो नाचिराख्नु भएको थियो, यस्तो गर्ने हो भनेर। तर परमेश्वरको अगाडि त त्यो एउटा शुद्ध आराधना थियो। र दाउदलाई चाहिँ आशिष हुन्छ, पछि उहाँ साउलको छोरीलाई चाहिँ उहाँको त बच्चै हुँदैन, उहाँलाई चाहिँ श्राप पर्छ। र न्याय गर्ने कुराहरू धेरै छन्। म चाहिँ के गर्छु भने यस्तो यस्तो कतिपय अलिक म सान्दर्भिक छ कि छैन, चर्चहरू अहिले कस्तो भएको छन् भने संसारमा जस्तो सजिलो हुन्छ त्यस्तै बनाइनु भएको छ। नेपाली चर्चहरू पनि त्यस्तो भएको छ। म कहिलेकाहीँ जाने चर्चमा उता उहाँहरूले अहिले प्रभु भोज खानको लागि बप्तिस्मा लिनु पर्दैन भनेर नयाँ उयो निकाल्नु भएको रहेछ। अनि मेरो एउटा साथी लगेको थिएँ मैले, अनि उहाँलाई उसले त झन् विश्वासै गरेको छैन, उसलाई पनि आएर नेपाली चर्च फेरि के अरे प्रभु भोज दिइरहेको छ, खाँदैन खाँदैन भन्दैछु, उहाँले आफ्नो मनबाट लिएर खाए हुन्छ भन्नुहुन्छ, मैले भने खाँदैन भनिरहेको छु। त्यस्तो हुनु भइसक्यो, मतलब विश्वभरि भएको चर्च। अब यस्तो भएको सिचुएसनमा, यस्तो भएको उत्योमा के गर्ने? न्याय गर्ने, ए यिनीहरू त गति छाडा। फेरि त्यहाँको पास्टर एकदम राम्रो, एकदमै नम्र, एकदमै राम्रो, प्रार्थना गरिदिने। न्यायलाई त्यसरी हृदयमा आएर अरूलाई त्यसो उयो गर्नुभन्दा बरु प्रभु उनीहरूको साँचो शिक्षामा आउनु भनेर उ त्यो प्रार्थना गरिदिनु। कतिले ड्रम बजायो भनेर उ त्यो गर्नुहुन्छ, ड्रम भनेको के अरे यो संसारिक भयो भने पनि भन्नुहुन्छ, त्यस्तो भन्ने पनि छन्। तर हामीले बाइबलमा मैले अघि हेर्दै थिएँ, अनि उहाँले चाहिँ हार्मोनियम बजाउनुहुन्छ, ड्रम के अरे आधुनिक भएर संसारिक भएर अनि उहाँले हार्मोनियम बजाउनुहुन्छ। अनि मैले बाइबलमा भएको यो इन्स्ट्रुमेन्टहरू हेर्दै थिएँ, त्यहाँनिर हार्मोनियमहरू केही पनि भेटिनँ, बरु मैले त्यहाँ हार्प भन्ने भेटेँ हुन्छ नि, अनि यो हार्प भेटेँ, अनि खैजडीहरू भेटेँ, तुरै भेटेँ, मैले पनि हार्मोनियम भेटिनँ। यो संसारमा एकदमै यो विचित्र भइरहेको छ। उहाँलाई जे जे ठिक लाग्छ हुन्छ नि, उहाँको नजिकको मान्छेले जे जे उयो गर्नुहुन्छ उहाँलाई त्यही नै ठिक लागिरहेछ र उहाँले त्यही नै गर्नुहुन्छ र उहाँले यही नै सत्य हो भनेर भनिराख्नुहुन्छ। र यो ड्रम चाहिँ त भनेर लेखिएको रहेन रहेछ, तर एउटा यस्तो इन्स्ट्रुमेन्ट भन्छ, यो बजाउने बाजा जसले चाहिँ धुन जसले चाहिँ यो बिट दिन्छ भनेर। अब ड्रमै नभए पनि यस्तो केही भनेर त्यस्तो बाजाको बारे चाहिँ त्यहाँ लेखिएको रहेछ। र हामीले बाइबलमा हेर्ने हो भने त परमेश्वरको अगाडि चिच्याऊ भनेर लेखिरहेको छ। अहिलेको चर्चमा कुनै कुनै चर्चमा गएर तपाईँ चिच्याउनु भने तपाईँलाई निकालिदिन्छ। तर भजन सङ्ग्रहमा हेर्ने हो भने त परमेश्वरको निम्ति उच्च आवाजमा कराओ भनेर लेखिएको छ। र अब यस्तो कुराहरू देख्दाखेरि के गर्ने? न्याय होइन, तपाईँ र मैले चाहिँ प्रार्थना गरिदिने। एनिवेज, यस्तो कुरा गर्दाखेरि पनि तपाईँले त्यो लामो सास लिएर आफूले आफूलाई जाँच्नुभयो। तपाईँहरू पनि आत्मिक डक्टर हुनुहुन्छ, गर्दाखेरि सबै पाउनु भयो भने तपाईँमा पवित्र आत्मा छ भने तपाईँले पाउनुहुन्छ। र मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई अब अर्को एउटा प्रश्नको उत्तर दिन जान लागेको छु। तपाईँलाई थाहा छ कोही कोही क्रिस्चियनहरू पाप गर्दाखेरि मलाई एकदम मर्न मन लाग्यो भनेर उहाँहरू आउनुहुन्छ। तपाईँहरूले पनि कति पापमा फस्नु भएको छ भने तपाईँले अनुभव गर्नुभएको छ होला। र यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ अब क्रिस्चियन हुँदाखेरि तपाईँ पवित्र आत्मासँग पुरा हिँडिराखेको बेला मैले सोनाम भएँ है, मैले पहाडमा छु, हिमालतिर छु, पुरा चिसो छ, यहाँ हिउँ परिरहेछ मानिलिनुहोस्, तर म मेरो टाउकोमा यो तातो छ, ए संसारमा के भइरहेको छ मलाई मतलब छैन, म न्यानोमा हिँडिरहेको छु, परमेश्वरसँग म हिँडिरहेको छु। संसारमा अशान्तिको कुराहरू छ, पानी परिरहेको छ, यो मानिलिउँ यो वाटरप्रुफ पनि छ, पानी यसरी बगिरहेछ, यो यहाँ भएको खै यो के उयोले मलाई हावाहरूबाट पनि न्यानो राखिरहेछ, सोनाम मजाले हिँडिरहेको छ। तर सोनाम एक दिन पापमा फस्छ, सोनाम पापमा फस्छ। तर त्यो पापमा फस्नुभन्दा अगाडि पनि के हुन्छ भने बिस्तारै बिस्तारै प्रभुसँग समय बिताउनु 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 छोडेको हुन्छ, यो टोपी यस्तो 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 हुँदै गइसकेको हुन्छ र सोनाम एक दिन पापमा फस्छ र यो यस्तो निस्किन्छ, अनि त्यसो त हुरी आउँछ, हुरी आउँछ, अनि त्यसरी चिसो हुन्छ, कान चिसो हुन्छ, ओठहरू फुट्न थाल्छ, नाक चिसो हुन्छ, टाउको दुख्न थाल्छ। र यो पापमा फस्ने क्रिस्चियनहरू पनि त्यस्तै नै हो। र उहाँ पहिलोचोटि जब फस्नुहुन्छ त्यस्तै नै हुन्छ। उहाँहरू आदम र हव्वाले जहिले पहिलोचोटि पाप गर्नुभयो त उहाँहरू नाङ्गे हुनुहुन्छ भनेर उहाँहरू थाहा पाउनुहुन्छ, अनि त्यसरी परमेश्वरको आवाज सुन्नुहुन्छ अनि डराउनुहुन्छ। र भन्नु खोजेको कुरा, पाप गर्दा परमेश्वरको पवित्रता जान्छ, अनि त्यो मान्छेले आफ्नो जीवनमा एकदमै ठुलो कुरा गुमाएको जस्तो हुन्छ। किनभने एउटा कोट रहेछ, एउटा के भन्ने यो भनाइ रहेछ, हामी सबैजनाभित्र चाहिँ परमेश्वर आकार गरेको एउटा ठाउँ छ अरे, र यो ठाउँमा तपाईँले अरू जे कुराले भर्नुहोस् केहीले पनि भरिँदैन। रक्सीले भर्नुहोस् एकछिनसम्म बिर्सिनुहुन्छ, भोलि बिहान त फेरि खालिने। त्यसबाट रक्सी खाने मान्छेहरू भोलि पनि फेरि गएर खान्छन्। मेरो साथीहरू मैले कति देखेको छु, एउटा त वाकेमा पनि सुतेको छ, गरेर सुत्यो, अब त्यहाँ सबैजना रक्सी खाने, म मात्रै नखाने, अनि मैले सफा गरिदिनु पर्ने, अनि त्यसरी अब म कहिले खाँदिनँ, भोलि त्यसको फोटो पनि खिचेर राखिदिएँ मैले, फोटो पनि खिचेर राखिदिएँ, देखाएँ, अब कहिले खानु, म त कहिले खानु, अर्को हप्ता त फेरि रक्सी बोकेर आइरहेको छु। किनभने त्यो आकार, त्यो परमेश्वर बस्ने ठाउँ, त्यो मानिसहरूले विभिन्न प्रकारले भर्नु खोजिरहेछन् र सक्दैनन्। व्यभिचारले भर्नु खोज्छन्, एकछिन शरीरलाई एकछिन मजा आउँछ, तर फेरि अशान्तिले फेरि भर्छ। पैसा रुपियाँ धनले पुरा भर्नु खोज्नुहुन्छ, तर धन सम्पत्तिले त झनै धेरै समस्या लिएर आउनुहुन्छ। अनि फेरि अरू अरू विभिन्न कुराले भर्नु खोज्नुहुन्छ, सक्नु हुँदैन, क्षणिक मात्रै हुन्छ। र मान्छेहरूले यही खोजी, यही त्यो प्वाल भर्नको लागि, त्यो ठाउँ परमेश्वर बस्ने ठाउँ भर्नको लागि नै विभिन्न संसारमा भएको मान्छेले यो मूर्ति पूजाहरू गर्ने, यो विभिन्न ईश्वर खोजेर हिँड्नु कारणै त्यो एकछिन भए पनि केही पाइन्छ कि भनेर, तर त्योमा छैन। जब त्यो नै हट्छ तब मान्छेले सुरुमा चाहिँ पुरा ठुलो कुरा गुमाए जस्तो हुन्छ र उहाँहरू आउनुहुन्छ मलाई मर्न मन लाग्यो भनेर। र तपाईँले सुन्नुभएको छ होला कतिजनाले के अरे स्टक मार्केटमा एकदमै धेरै रकम डुबाएर, बिजनेसमा एकदमै धेरै रकम डुबाएर आत्महत्या गर्नुभएको भनेर, किनभने उहाँले त्यो आफ्नो सर्वस्व गुमाए जस्तो भएको हुन्छ। त्यस्तै नै तपाईँ पाप गर्दाखेरि तपाईँले जुन परमेश्वरको त्यो पवित्रता गुमाउनुहुन्छ त्यस्तै नै हुन्छ तपाईँले। र उहाँहरू क्षमा गर्नु माग्नुहुन्छ, प्रभुसँग आउनुहुन्छ, अनि फेरि यो पवित्रता आउँछ। तर कतिले चाहिँ ख्यालटाटा गर्नुभएको हुन्छ र फेरि यो उड्छ, तर अर्कोचोटि चाहिँ त्यस्तो हुँदैन। किनभने अर्कोचोटि चाहिँ त्यो संसारको उयोमा अलिकति तपाईँको छाला, अलिकति तपाईँको उयो अलिअलि त्यहाँनिर एडजस्ट भइसकेको हुन्छ। र बाइबलले पनि भन्छ ढुङ्गाको हृदय, पाप गर्ने मान्छेहरूको ढुङ्गाको हृदय हुँदै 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 जान्छ भनेर। त्यसो भएर तपाईँको शरीर त नष्ट भएर गइरहेको हुन्छ त्यो चिसोमा, तर तपाईँलाई त्यो थाहा हुँदैन। अघिको पहिलो सेवामा अगमबाडी आयो, कतिजना अझै ख्यालठट्टा गरिराख्नु भएको छ भनेर, र मैले पनि त्यस्तो व्यक्ति देखेको छु। र मलाई उहाँलाई भने, उहाँ चाहिँ एकदम फेरि मिनिस्ट्रीमा हुनै पर्ने, तर फेरि पाप पनि गरि नै राख्नुपर्ने। मैले उहाँलाई सम्झाइरहेको छु, तर उहाँ बुझ्नै हुँदैन र उहाँलाई विभिन्न रोग पनि लागिरहेछ, उहाँलाई रोगै रोगले ग्रसित हुनुहुन्छ। र मैले भनि पनि रहेको छु, तर उहाँको त्यो हृदय त्यो ढुङ्गा जस्तो भइसकेको छ कि के हो, उहाँले त्यो बुझ्नै सक्नु हुँदैन। मैले त उहाँलाई भनेको छु, तपाईँ नजिस्किनुहोस्, ख्यालठट्टा नगर्नुहोस्, फेरि पवित्रतामा आउनुहोस् प्रभुको भनेर भन्छु। उहाँले हस् भन्नुहुन्छ, तर फेरि उहाँ त्यही गर्नुहुन्छ। र यो पाप गर्दै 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 जाने मान्छेहरूको चाहिँ त्यस्तै नै हो। तपाईँको हृदय ढुङ्गाको जस्तो हुन्छ, तपाईँले सुन्नै छोड्नुहुन्छ। आत्मिक कुराहरू चाहिँ यहाँबाट सुनेर यहाँ जान्छ, शरीरको कुराहरू चाहिँ यहाँ सुनेर दिमागमा गएर क्यालकुलेट हुन्छ भने आत्मिक कुरा चाहिँ यहाँबाट सुनेर यहाँ जान्छ। अब यहाँ सुनेर यहाँ जानै पाएको छैन, किनभने त्यो ढुङ्गामा निर्जीव उ त्यो। त्यसै भएर प्रभुले भन्नु, म तिमीहरूलाई मासुको हृदय दिन्छु भनेर। र मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कतिपय यस्तो पनि छौँ, चर्चमा चाहिँ हामीलाई एकदमै पवित्र भएको देखिनु मन पर्दछ। किनभने अघि भनिहालेँ, मान्छेले जे गरे पनि ईश्वरको खोजीमा चाहिँ हुन्छ हुन्छ मान्छे। र कतिजनाले के अरे यो चिठी सिठी लेखेर पश्चाताप गरेर यहाँ पठाउनुहुन्छ र म फेरि प्रभु भोजमा सहभागी हुन चाहनुहुन्छ, त्यो ठिकै छ। तर उहाँहरूको त्यो कतिको थाहा हुन्छ पश्चाताप त्यो उ त्यो छैन भनेर। मैले चाइना पढ्दाखेरि एउटा फिलिपिन्सबाट आउनुभएछ, त्यतिखेर त्यति क्रिस्चियनहरू भेटिँदैन थियो। अनि मैले उहाँहरूसँग कुरा गरेँ, अनि त्यसरी उहाँहरू क्रिस्चियन हुँदो रहेछ। अनि हामी बार्बिक्यू खान गयौँ, हामी सेको खान गयौँ। सेको खान जाँदाखेरि त उहाँहरूले रक्सी मगाउनु भएन, अब अघि भर्खर तपाईँहरू क्रिस्चियन हो भनेर भनेको होइन भनेर भन्दाखेरि हाम्रो पास्टर यहाँ छैन नि त भनेर उहाँले भन्नुभयो। चर्चमा चाहिँ मानिसलाई मैले भनिहालेँ, जे गरे पनि त्यो खाल्डो चाहिँ पुर्नु छ, तर आफ्नो तरिकाले त्यसरी उहाँहरू गर्न चाहनुहुन्छ। त्यसै कारणले धेरैजना नष्ट भए पनि भनेर प्रभु भोज लिने बेला भनेर भनिएको छ। परमेश्वरको पवित्र चिजसँग यसरी ख्याल ठट्टा गर्दाखेरि त्यहाँनिर न्याय हुन्छ तपाईँको, विशेष गरी चर्चमा जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ भने त्यहाँ मेरो उपस्थिति हुनेछ भनेर भन्नुहुन्छ, म तिनीहरूको माझमा हुनेछु भनेर भनेको छ। अब पवित्र आत्मा परमेश्वर हिँडिराख्नु भएको ठाउँमा यहाँ अघि जोना भाइले भन्दै थियो, के तपाईँहरू यहाँनिर पवित्र आत्मा यहाँ हुनुहुन्छ भनेर उयो गर्नुहुन्छ, हात उठाउनुहोस् भनेर उसले भन्दै थियो। यतिखेर पाप गर्ने मान्छेहरू चाहिँ तपाईँहरू चाहिँ होसियार हुनुपर्ने हो, किनभने उहाँसँग ख्यालठट्टा हुँदैन। मैले भनिहालेँ, त्यो व्यक्तिलाई जो मैले सम्झाइरहेको छु, सम्झाइ नै राख्नेछु, प्रार्थना गरि नै राख्नेछु, उहाँलाई विभिन्न प्रकारको रोग आएको छ, देख्नै हुँदैन। फेरि एउटै रोग पनि होइन, अहिलेसम्म तिनवटा भइसक्यो, त्यही पनि बुझ्नै हुँदैन। तपाईँहरू त्यस्तो नहुनुहोस्, परमेश्वरको पवित्रतामा फेरि फर्कनुहोस्। र परमेश्वरले भन्नुभएको छ, म पवित्र छु र तिमीहरू पनि पवित्र हो। पहिलो पत्रुस 1:16 तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। र तपाईँले बाइबल पढ्नुभयो भने यहाँ बाइबल यहाँ हेर्नुहोस् त, यहाँ पवित्र बाइबल भनेर लेखिएको छ। पवित्र आत्मा भनेर हामीले पवित्र आत्मालाई भन्नेछौँ। यतिसम्म कि दुष्ट आत्मालाई पनि थाहा छ कि उहाँ पवित्र छ भनेर। को भन्न सक्नुहुन्छ कहाँ छ? पहिला सेवा बस्नेहरूले नभन्नु होला। दुष्ट आत्माले पनि परमेश्वर पवित्र छ भनेर त्यसलाई थाहा छ, हुनुहुन्छ भनेर थाहा छ। मर्कुस 1:24 त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। You are the holy one of God भनेर लेखेको छ। पवित्र। मोसाको त्यो जब उहाँले त्यो भुङ्ग्रो देख्नुहुन्छ, मोसालाई प्रभुले भन्नुहुन्छ तेरो चप्पल खोले, त्यो निकाल, स्यान्डल निकालेर आइज, किनकि यो ठाउँ पवित्र छ। जब परमेश्वर त्यो आगोको भुङ्ग्रामा माउन्ट त्यो सिनाईमा आउनुहुन्छ, उहाँले भन्नुहुन्छ त्यो अशुद्ध त्यो के अरे इजरायलहरूलाई त्यो बेराबाट नआउन दिनु भनेर भन्नुहुन्छ। र उहाँले फेरि पनि सोध्नुहुन्छ उहाँलाई, तपाईँले त्यहाँ पढ्नुभयो नि यो एक्सोडस प्रस्थानको 19 पढ्नुभयो भने प्रभुले फेरि सोध्नुहुन्छ मोसालाई, त्यहाँनिर उनीहरूलाई आउनु नदिनु भनेर त्यो घेराभित्र। र त्यति मात्रै होइन, फेरि परमेश्वरसँग अब मोसा समय बिताउँदा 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 त मोसाको त अनुहार चम्किन्छ। यो 40तिर छ, 40 हो कि 42तिर छ। अनि त्यस पछाडि उहाँ मोसा जब मानिसहरूसँग इजरायलीहरूसँग कुरा गर्नुहुन्छ, उहाँ त डराउनुहुन्छ परमेश्वरको पवित्रता देखेर।
डराउनुहुन्छ। र मैले आज भन्नु खोजेको कुरा नि, पवित्र नभइकन कसैले परमेश्वरको मुहार देख्न सक्दैन। र येशू ख्रीष्ट यहाँ आएर क्रुसमा टाँगिनु, रगत त्यो गर्नु, बगाउनु, सबै हामीलाई पवित्र बनाउनुको लागि। त्यो आगोको अगाडि मैनबत्ती गएको जस्तो नि सक्दै सकिँदैन। प्रभु येशू ख्रीष्टको रगतद्वारा मात्रै हामी पनि उहाँ जस्तै छोटो छोटो आगोहरू हुन्छ अनि उहाँकै सिंहासनमा त्यसरी रहने हो। नभए सम्भव छैन मेरो दाजुभाइ तथा दिदीबहिनीहरू। परमेश्वरको पवित्रता, हामीहरूलाई पवित्र हुनु भनेर भन्दाखेरि चाहिँ हामीहरू छुटिनु भनेर रहेछ। तपाईँले यो अनलाइन गएर खोज्नुभयो भने पवित्रताको मिनिङ कन्सिक्रेटेड भनेर, छुट्याइएको भनेर तपाईँले पाउनुहुन्छ। र यो छुट्याएको भने चाहिँ हामी संसारमा छौँ तर हामी संसारको होइनौँ भनेर योबाट एकदमै तपाईँले बुझ्न सक्नुहुन्छ। हामी संसारमा छौँ, हामी संसारमा भएको साथीहरू हुन्छन्, तर हामी संसारको जस्तो गर्दैनौँ। हाम्रो बानी बेहोरा फरक छ, हामी कुरा काट्दैनौँ, हामी शरीरलाई हानि हुने चिज खाँदैनौँ, हामी अरूको निन्दा गर्दैनौँ, अरूको न्याय गर्दैनौँ। हामी उल्टो छौँ यो संसारको लागि, हामी छुट्याएको छौँ। तर परमेश्वरको पवित्रता हामी हेर्ने भने चाहिँ पुरा बाइबललाई पढ्नुपर्छ, किनभने परमेश्वर नै पवित्र हुन्छ। पवित्र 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 परमेश्वर। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।